तपाईहरु सबैजनालाई हाम्रो च्यानल कार्की रञ्जितमा चाहिँ स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामीले नेपाल आर्मी सैनिकको इन्टरभ्यू सम्बन्धी एकदमै इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ लिएर आएका छौँ। इन्टरभ्यू कसरी पास गर्ने, इन्टरभ्यू दिँदा चाहिँ के को कुरामा चाहिँ ध्यान दियो भने हामीले पास गर्न सकिन्छ भनेर चाहिँ हामीले डिटेल्समा कुराहरू गर्नेछौँ र पास हुने टिप्सहरू पनि हामीले यो भिडियोमा चाहिँ राख्नेछौँ। पार्ट 1 नहेर्ने साथीहरूले चाहिँ यो भिडियोको कतै आई बटन अथवा तल डिस्क्रिप्सनमा चाहिँ मैले पार्ट 1 को भिडियोको लिङ्क राखिदिन्छु, तपाईहरुले त्यो भिडियो हेरेर चाहिँ आउनु पर्नेछ। त्यो भिडियो हेर्नुभयो भने चाहिँ पार्ट 1 मा कस्ता कपडा लाउने, हामीले चाहिँ छिर्ने बेलामा के भन्ने कसो भन्ने भनेर डिटेल्समा एकदमै डिटेल्समा बताएको छ। त्यो कुरा चाहिँ मैले यो भिडियोमा बताउँदिनँ, अरू मेन मेन टपिक चाहिँ यो भिडियोमा पाउनुहुनेछ तपाईहरुले। यदि तपाईहरु पनि अन्तर्वार्ता कसरी पास गर्ने भनेर चाहिँ यदि तपाईहरु पनि नेपाली सेनामा भर्ना हुने सपना बोकेर चाहिँ तयारी गरिरहनु भएको छ भने यो भिडियो चाहिँ तपाईहरुको लागि नै हो। यो भिडियो चाहिँ हामीले अन्तर्वार्तामा सोधिने सम्भावित प्रश्नहरूको जवाफ दिने तरिका, पास गर्नका लागि महत्त्वपूर्ण टिप्सहरू र सेयर गर्नेछौँ। त्यसैले चाहिँ अन्तिमसम्म हेर्नुहोला। मन पर्यो भने चाहिँ यो भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो सुरु गरौँ। नेपाल आर्मीको अन्तर्वार्ता भनेको के हो भनेर सोध्न सक्छ। नेपाल आर्मीको अन्तर्वार्ता चाहिँ तपाईहरुले त्यो त नसोध्न सक्छ, तर तपाईहरुले बुझ्नु पर्यो। यो चाहिँ तपाईहरुको शारीरिक भयो, लिखित भयो, परीक्षाहरू चाहिँ भइसक्यो। तपाईहरु लास्ट अन्तिम चरणकोमा चाहिँ इन्टरभ्यू भनेको अन्तिम चरणमा हुन्छ। अन्तिम चरण हो यो। यो चरणमा चाहिँ तपाईहरुको व्यक्तित्व, आत्मविश्वास र देशप्रतिको जिम्मेवारी कति छ भन्ने कुरा चाहिँ जाँचिन्छ। तपाईहरु यो इन्टरभ्यूको मात्रैले नाम निक्लिने होइन, तपाईहरुको फिजिकल राम्रो छ कि छैन, फिजिकल राम्रो छ भने पनि इन्टरभ्यूको दुईटैको जोडेर यसरी नाम निक्लिने हो। तपाईहरु आत्मविश्वास हुनुहोला। यो चरणमा चाहिँ तपाईहरुको आत्मविश्वासहरू जाँचिने भएको कारणले गर्दाखेरि तपाईहरु एकदमै धैर्यका साथ चाहिँ जवाफहरू दिनुपर्ने हुन्छ। तपाईहरु शारीरिक, मानसिक, भावनात्मक रूपमा चाहिँ तयार हुनुपर्छ। यो तयारीका लागि चाहिँ आधारभूत कुराहरू, आत्मविश्वास, तपाईले आफूलाई सेनाको जवानको रूपमा प्रस्तुत गर्नुपर्छ। तपाईहरुले यसो कसैले देख्नु भएको छ भने सेनाका मान्छे कस्ता हुन्छन् के हुन्छन् त थाहा छ होला नि त, त्यसै गरी हुनुपर्यो। त्यसपछि भनेको सामान्य ज्ञान भनेको नेपालको इतिहास, नेपाली सेनाको भूमिका र समसामयिक विषयमा चाहिँ जानकारी राख्नु पर्यो। यो तपाईहरुले पुराना भिडियोहरू हेर्दै गर्नुहोला, त्यो पनि सोध्न सक्छ। स्पष्ट र विनम्र बोल्ने अभ्यास गर्नुहोस्, यो भनेको एकदमै इम्पोर्टेन्ट हो। तपाईहरुले बोल्दाखेरि चाहिँ एकदमै नम्र विनम्र भएर चाहिँ बोल्नु पर्यो। तयारीको लागि भनेको तपाईहरुले तयारीको लागि चाहिँ बोल्ने कसैले चाहिँ धेरै डर लाग्छ मान्छेसँग फेस टु फेस कुरा गर्न भने जस्तो त्यस्तो ऊ छ भने चाहिँ तपाईहरुले घरमा ऐनाको अगाडि, मोबाइलको अगाडि, मोबाइलमा भिडियो रेकर्ड गर्ने, साथीहरूसँग छलफल गर्ने गरेर चाहिँ तपाईहरुले यो पनि तयारी गर्न सक्नुहुनेछ। सम्भावित प्रश्नहरू कस्ता के सोध्छ भनेर यो भिडियोमा पाउनुहुन्छ है त। अन्तर्वार्तामा प्राय सोधिने प्रश्न भनेको 5वटा महत्त्वपूर्ण प्रश्नहरू चाहिँ आजको यो भिडियोमा पाउनुहुनेछ। यसमा चाहिँ तपाईहरुले प्रश्न र तिनको जवाफ कसरी दिने, जवाफमा उदाहरणका लागि तपाईहरुले आफ्नो अनुभव र विचार अनुसार चाहिँ केही आफ्नो विचार मैले यहाँ भने भन्दा तपाईहरुको केही विचारहरू छ भने त्यसलाई नि परिमार्जन गरेर चाहिँ भन्न सक्नुहुनेछ। यो आफ्नो परिचय दिनुहोस् भनेको छ। यसमा तपाईहरुले पार्ट 1 भिडियो हेर्नुभयो भने सबै पाउनुहुनेछ। म यहाँ अलिअलि मात्रै टिप्स भनिदिन्छु। यसमा तपाईहरुले मेन कुरा भनेको परिचय हुन्छ। परिचय चाहिँ तपाईहरुले 30 मतलब 1 मिनटसम्म, 30 देखि 40 अथवा 1 मिनटसम्म चाहिँ तपाईहरुले आफ्नो परिचय चाहिँ सक्नुपर्छ। धेरै लामो पनि परिचय भन्नु भएन। आफ्नो नाम, आफ्नो कहाँ, आफ्नो घर परिवारको फ्यामिलीको बारेमा बताउनु पर्यो, आफ्नो पढाइ कति छ त्यो भन्नु पर्यो र आफ्नो चाहिँ केमा रुचि छ त्यो पनि भन्नु पर्यो। संक्षिप्त विवरण भनेपछि चाहिँ मलाई खेलकुद र देशको सेवा गर्न मनपर्छ, त्यसैले म चाहिँ नेपाली सेनामा भर्ना हुन चाहन्छु भनेर चाहिँ तपाईहरुले आफ्नो व्यक्तिगत सकेपछि चाहिँ मलाई खेलकुद अथवा आफ्नो केही एम छ भने, आफ्नो केही ड्रिम छ भने त्यसलाई चाहिँ त्यसमा म उ छु र देश र सेवा गर्न चाहिँ मनपर्छ, त्यसैले चाहिँ म नेपाली सेनामा भर्ना हुन चाहन्छु भनेर चाहिँ तपाईहरुले परिचयमा नि त्यो पनि जोड्नु होला। तपाईँ किन नेपाली सेनामा भर्ना हुन चाहनुहुन्छ भनेर यो प्रश्न धेरैले सोध्छ बारम्बार। यो प्रश्नको चाहिँ उत्तर चाहिँ तपाईले देशप्रतिको भाव जाँच। यसमा चाहिँ तपाईहरुले मलाई देशको सुरक्षा, जनताको सेवामा योगदान दिने इच्छा छ, नेपाली सेनाले राष्ट्रिय विकास, विपद व्यवस्थापन र शान्ति स्थापनामा महत्त्वपूर्ण भूमिका खेल्छ, म यो सम्मानित संस्थाको हिस्सा बनेर आफ्नो कर्तव्य पुरा गर्न चाहन्छु भनेर चाहिँ तपाईहरुले भन्न सक्नुहुनेछ। अब यसमा चाहिँ कुनै व्यक्तिगत तपाईको दाइ हुनसक्छ, बुबा हुनसक्छ, गाउँको मान्छे हुनसक्छ, कोही आर्मी छ होला नि त, हो त्यो व्यक्तिको चाहिँ कथा जोडेर मलाई चाहिँ उहाँबाट मोटिभेसन मिलेर चाहिँ मैले चाहिँ यसमा चाहिँ आउने निदो गरेँ भनेर पनि तपाईँहरूले आफ्नो कसैको व्यक्तिगत कथा पनि जोड्न सक्नुहुनेछ। नेपाली सेनाको मुख्य जिम्मेवारी के हो भनेर अर्को क्वेसन यो सबैले सोध्न सक्छ। यो मुख्य जिम्मेवारी भनेको नेपाली सेनाको चाहिँ मुख्य जिम्मेवारी देशको सुरक्षा गर्नु, संविधानको रक्षा गर्नु, विपद व्यवस्थापनमा सहयोग गर्नु हो। साथै यो चाहिँ राष्ट्रिय विकास निर्माण, शान्ति स्थापना र जनहितका कार्यमा पनि सक्रिय छ भनेर चाहिँ तपाईँहरूले भन्न सक्नुहुनेछ। केही गरी भिडियो बुझ्नु भएन भने डबल हेर्नुहोला। यदि तपाईँलाई यो मैले भनेका टपिकहरू चाहिँ टिपेर कपीमा टिपेर पनि पढ्न सक्नुहुनेछ। यदि तपाईँलाई चाहिँ कठिन परिस्थितिमा चाहिँ काम गर्नु पर्यो भने के गर्नुहुन्छ भनेर पनि सोध्न सक्छ। यो प्रश्नले चाहिँ तपाईँको मानसिक बल र निर्माण क्षमता जाँच्छ। यसमा चाहिँ कसरी भन्ने त म कठिन परिस्थितिमा पनि धैर्य राख्छु, यो एकदमै इम्पोर्टेन्ट हो। जति दुःख भए पनि हामीले चाहिँ धैर्य राख्न सक्नुपर्छ। टिमवर्क र नेतृत्वको सहयोगले समस्याको चाहिँ समाधान खोज्छु। उदाहरणका लागि यदि विपद व्यवस्थापनमा खटिनु पर्यो भने म स्थानीयसँग समन्वय गरेर प्रभावकारी काम गर्छु, सकारात्मक सोच र टिमवर्कमा जोड दिन्छु भनेर चाहिँ भन्न सक्नुपर्छ, तपाईँहरूले भन्नु पर्यो। त्यसपछि अर्को पनि इम्पोर्टेन्ट छ, नेपालको हालको समसामयिक विषयमा तपाईँको विचार के छ भनेर सोध्छ। यो भनेको पनि अहिले भइरहेको के छ भनेर तपाईँहरूले यसको पनि प्रश्न दिनु पर्यो। यो भनेको चाहिँ कसरी दिन सक्नुहुन्छ, यस तपाईँहरूको यसमा चाहिँ कतिको तपाईँहरू न्युजहरू पढ्नुहुन्छ, कतिको अपडेट हुनुहुन्छ समसामयिकमा भनेर पनि यसले चाहिँ जनाउने भएको कारणले हाल नेपालमा चाहिँ राजनीति, जलवायु परिवर्तन यस्ता विकास निर्माण जस्ता विषयहरू चाहिँ महत्त्वपूर्ण छन्। मलाई लाग्छ हामीले दिगो विकास र पर्यावरण संरक्षणमा ध्यान दिनुपर्छ। सेनाको हिसाबले यस्ता विषयमा जनचेतना फैलाउन सकिन्छ अथवा केही भनेर तपाईँहरूले समाचारहरूमा केही पढ्नु भएको छ त्यस्तो भने अपडेटहरू नि दिन सक्नुहुनेछ। अन्तर्वार्ता पास गर्ने अरू 5वटा टिप्स तपाईँहरूलाई यहाँ मैले केही राखिदिएको छु, यो पनि अध्ययन गर्नु होला है त। अन्तर्वार्ताको महत्त्व भनेकै आत्मविश्वास र बोल्ने कला हो। अन्तर्वार्ता भनेको के हो भन्दा चाहिँ आत्मविश्वास, तपाईँहरू कतिको आत्मविश्वास हुनुहुन्छ र बोल्ने कला चाहिँ कतिको छ भन्ने कुरा चाहिँ जनाउँछ। जवाफको तरिका, तपाईँले उनीहरूले सोधेको प्रश्नको चाहिँ उत्तर कसरी दिँदै हुनुहुन्छ, तपाईँहरूको जवाफ दिने तरिकाले पनि हामीलाई असर पर्छ। संक्षिप्त र इमान्दार व्यक्तिगत रूपमा चाहिँ दिनुपर्छ। तपाईँहरूले संक्षिप्तमा उत्तर दिनुपर्यो, इमान्दारीका साथ दिनुपर्यो। तपाईँहरूले सुरुमै बाहिरबाट छिर्ने बित्तिकै राम्रो पहिलो छाप भनेकै पहिला सुरुमा छिर्ने बित्तिकै हाउभाउ तपाईँहरूको राम्रो हुनुपर्यो। पहिलो छाप चाहिँ राम्रो छोड्नु पर्यो। सैनिक पोसाकमा सफा र व्यवस्थित हुनुहोस्। ढोकामा प्रवेश गर्दा चाहिँ तपाईँहरूले अनुमति मागेर, यो पार्ट 1मा भनेको छु मैले, अनुमति मागेर नमस्कार गर्ने हो, गुड मर्निङ भन्ने हो, गुड आफ्टरनुन भन्ने हो, के भन्ने हो, तपाईँहरूले टक्क भनेर आत्मविश्वासको साथले चाहिँ छिर्नु पर्यो। अनि तपाईँहरू छिर्ने बेला सधैँ मुस्कुराउनुहोस्, बनावटी नगर्नुहोस्, आफ्नो नेचुरल मुस्कान दिएर छिर्न सक्नुहुनेछ। त्यसपछि भनेको स्पष्ट र संक्षिप्त जवाफ दिनुहोस् भनेको छ। प्रश्नको जवाफ चाहिँ 1-2 मिनटमा, कुनै प्रश्न सोधेको छ भने 1-2 मिनटमा चाहिँ प्रश्नको उत्तर दिइसक्नु पर्यो। अनावश्यक कुराहरू नबोल्नुहोस्, सिधा जवाफ केन्द्रित हुनुहोस्। नेपाली सेनाबारे जानकारी राख्नुहोस्, सेनाको इतिहास, मिसन, हालका गतिविधिहरू पढ्नुहोस् भनेको छ। हालको प्रधान सेनापति को हो, हालको परमाधिपति को हो भनेर यसरी सोध्न सक्छ, यो तपाईँहरूले बुझ्नु पर्यो। नेपाली सेनाको स्थापना कहिले भएको हो, नेपाली सेनाको प्रथम महानिरीक्षक को हुन् भनेर पनि त्यसरी नै सोध्छ, तपाईँहरूले त्यो पनि इतिहास यसो पढ्नु पर्यो। भिडियो आइसकेका छन्, तपाईँहरू पहिला लिखित तयारी गर्ने साथीहरूलाई प्राय यो सम्बन्धी थाहा छ भनेर मैले पुरै डिटेल्समा भन्ने, भिडियो लामो भइसक्यो, त्यो भएर मेन मेन टपिक भन्दैछु। शारीरिक भाषामा चाहिँ ध्यान दिनुहोस् भनेको छ। यो चाहिँ तपाईँहरू बस्दाखेरि सिधा बस्नुहोस्, आँखामा आँखा जुदाएर फेस टु फेस कुरा गर्न सक्नु पर्यो। कुप्रो भएर कोल्टे परेर, अब सरहरू अगाडि छन्, मान्छे चाहिँ मुन्टो दायाँ बटाएर बायाँ बटाएर त्यसरी नबस्नुहोस्, जिउ कोल्टे पारेर नबस्नुहोस्, सिधा स्ट्रेट रूपमा चाहिँ बसेर यो चाहिँ शरीरको हावभाव पनि स्ट्रेट तरिकाले देखाउनुहोस्, फेस टु फेस आँखा जुदाएर चाहिँ कुरा गर्नुहोस्। सकारात्मक सोच राख्नुहोस्। सोच भनेको एकदमै तपाईँहरूले सकारात्मक राख्नुपर्छ। यदि कुनै प्रश्नको जवाब थाहा छैन भने चाहिँ मलाई यो विषयमा थप जान्न चाहिँ मन छ, मैले चाहिँ अहिले चाहिँ यो विषयमा त्यति जानिनँ भनेर पनि भन्न सक्नुहुनेछ। तपाईँहरूको त्यहाँ इन्टरभ्यूको नि नम्बर हुन्छ, तपाईँहरूले सबैमा 100मा 100 मिलाउनुपर्छ भन्ने हुँदैन। इन्टरभ्यू भनेको 50 मार्क अथवा 30 मार्क कतिको हुन्छ त्यो मैले एक्ज्याक्ट बिर्सेँ। त्यो तपाईँहरूले एक दुईवटा क्वेसन बिग्रिँदैमा आत्तिने, ऊ हुने, मलाई आएन भनेर ऊ गर्ने होइन कि त्यो सोधेको आएन भने पनि घोरेर बस्ने, मलाई आउँछ कि भनेर यता गर्ने उता गर्ने होइन कि आउँदैन भने सठिक भाषामा म चाहिँ यो विषयमा चाहिँ जान्न चाहिँ चाहन्छु सर, तर अहिले चाहिँ मलाई ठ्याक्कै थाहा छैन भनेर सिधा तपाईँहरूले आफ्नो हावभावमा भन्न सक्नुहुनेछ। मेन टपिक भनेका यति यति नै रहेका थिए। के कस्तो लाग्यो भिडियो तपाईँहरूलाई? नेपाल आर्मीको अन्तर्वार्ता चाहिँ तपाईँहरूले पास गर्न चाहिँ आत्मविश्वास, तयारी र इमान्दारी चाहिन्छ। तपाईँले यो सपना देख्नु भएको छ कि तपाईँहरू चाहिँ अब त्यसलाई चाहिँ पुरा गर्न मेहनत गर्नुहोस्। यहाँसम्म त मेहनत गरिसक्नुभयो, अब भनेको इन्टरभ्यू भनेको एकदमै सठिक भाषामा तपाईँहरूले तयारी गर्नुभयो भने पास गर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईँको देशको सेवा गर्ने जोस र जाँगर छ, त्यसैले हार नमान्नुहोस्, पास हुनुहुनेछ। यो तपाईँहरूको फिजिकलमा सबैमा एक्सिलेन्ट छ भने त इन्टरभ्यूमा फ्याँक्ने चान्स धेरै नै कम हुन्छ। यदि तपाईँहरूको फिजिकलमा चाहिँ अलिक कमजोर हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ इन्टरभ्यू अलिक राम्रो गर्नुहोला। सबैजनालाई अल the best भने। यदि तपाईँहरू पुरानो साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई केही क्वेसनहरू सोधेको थियो भने कमेन्टमा गरिदिनु होला, साथीहरूलाई हेल्प हुन्छ। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। भिडियो बनाउन टाइम लागेको छ, तपाईँहरूले भिडियोमा लाइक चाहिँ गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद। जय नेपाल।